जनधारणा साप्ताहिक स्वाभिमान नेपाल स्वाभिमान.com का सम्पादक तथा अधिवक्ता निमकान्त पाण्डेज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
यही पत्र पत्रिका लेखन सम्पादन यही नै हो सामान्य रूपमा।
वर्तमान अवस्थालाई कतिपय बुद्धिजीवीहरूले निहालिरहेका छन् होइन, यो सरकार नियन्त्रणमुखी बढी भयो, निरङ्कुशतातिर गइरहेको पो हो कि भन्ने पनि आफ्नो धारणाहरू व्यक्त गरिराख्नु भएको छ। तपाईँले चाहिँ यी घटना परिघटनाहरूलाई कसरी हेरिराख्नु भएको छ?
राम्रो प्रश्न गर्नुभयो। वर्तमान सरकारको कार्यशैली हेर्दाखेरि सरकार अल्मलिएको छ, उसको गन्तव्य कता हो सरकारले बिर्सिरहेको छ। प्रतिबद्धता के हो, चुनावी अभियानमा जाँदा घोषणापत्र के लगेर जनताको बीचमा पुगियो, जनतालाई के के कुरामा आश्वस्त तुल्याइयो, यसतर्फ सरकारको ध्यान गइरहेको छैन। त्यसले गर्दा सरकार नियन्त्रणमुखी भन्नुभयो, नियन्त्रणमुखी भन्दा पनि म त देख्छु अल्मलिएको छ, कता जाउँ कता जाउँको अवस्थामा छ।
ब्रिटिस सेनामा महिला सहभागिताको विरोध हिजो आज भइरहेको छ होइन, अब यो सरकारको क्रियाकलाप यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब ब्रिटिस सेनामा महिलाको सहभागिता नेपालीहरूले विरोध गर्नुपर्ने अवस्था त होइन पक्कै पनि। नेपालमा नेपाली सेनामा नेपाली महिलाहरूको राम्रो प्रभावकारिता देखिएको छ। त्यसले गर्दा सेना क्षेत्र होस् अथवा अन्य कुनै पनि क्षेत्रमा महिलाहरू सक्षम छन्, उनीहरूले आफ्नो हैसियत प्रदर्शन गर्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको सन्दर्भमा यो त्यति आपत्ति जनाउनु उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन।
सरकारले हालसालै भर्खरै अब यो फेसबुक सामाजिक सञ्जालहरू विशेष गरी फेसबुक, ट्विटर, इन्स्टाग्राम यिनीहरूमा नयाँ सम्झौता गर्नुपर्ने भन्ने कुराहरू आइरहेको छ। यदि सम्झौता नेपाल सरकारको अनुसार भएन भने यी बन्द हुन्छन् भनेर पनि भनिरहेको छ। यो घटनाहरूलाई चाहिँ
चर्चामा आइराखेका विषय हो। सरकारले आधिकारिक रूपमा यस्तो धारणा बाहिर ल्याएको पाइएको छैन। त्यसकारण अब सरकारको धारणा स्पष्ट रूपमा नआउँदै यसमा ठ्याक्कै प्रतिक्रिया जनाइहाल्न त्यति उपयुक्त नहोला। तथापि सुझावको रूपमा के राख्न सकिन्छ त भनेपछि सरकारले सञ्चार क्षेत्रलाई नियन्त्रणमा राख्नु भनेको ऊ गलत गन्तव्यतर्फ जाँदैछ भन्ने कुराको सङ्केत हो। सरकारले राम्रो काम गर्ने हो भने सञ्चार माध्यमहरूले सरकारको विरुद्धमा प्रचार गर्दैनन्, यो निश्चित छ। सरकारले राम्रो काम गर्ने हो भने विरोधी धारका सञ्चार माध्यमहरूले पनि सरकारको प्रशंसामा लेख्न, बोल्न र सम्प्रेषण गर्न बाध्य हुनुपर्छ। त्यसले गर्दा म के देख्दछु भनेपछि सरकारले विरोध गर्नुपर्ने कामै नगरोस्, राम्रा काम गरोस्। अझ अर्को शब्दमा के भनौँ भनेपछि सरकारले आफूले चुनावमा जाँदा घोषणापत्रमा प्रतिबद्धता जनाएका विषयहरूमा केन्द्रित रहेर काम गरोस्। पत्र पत्रिकालाई, सञ्चार माध्यमहरूलाई अथवा कुनै पनि अन्तर्राष्ट्रिय जगतबाट सम्प्रेषित सञ्चार माध्यमहरू, गुगल जस्ता, फेसबुक जस्ता माध्यमहरूलाई नियन्त्रणमा राख्नुपर्ने आवश्यकतै पर्दैन। यिनीहरूबाट त सरकारले राम्रो काम गर्ने हो भने यिनीहरूबाट सरकारको प्रशंसा सुरु हुन थाल्छ। त्यसकारण आफ्नै प्रशंसा हुने माध्यमलाई किन नियन्त्रणमा राख्ने सरकारले? यसतर्फ सरकारको ध्यान पुग्नु जरुरी छ। सरकारले राम्रो काम गर्नु पर्यो ताकि आम सञ्चार माध्यमबाट सरकारको प्रशंसा होस् र सरकारको लोकप्रियता बढेर जाओस्।
कश्मीर हमला र त्यो घटनापछि सर्वसाधारणमाथि ज्यादती भइरहेको कुराहरू पनि सञ्चार माध्यमहरूमा आए।
अब पाकिस्तानले भारतलाई हैन यो घटनालाई आफू जो छ त्यसमा नमुछ्नको लागि संयुक्त राष्ट्रसङ्घ पनि गुहारेको कुराहरू सञ्चार माध्यमहरूमा आइरहेको छ। यो घटनाहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो बडा एउटा जटिल प्रश्न राख्नुभयो। भारत र पाकिस्तान बीचको द्वन्द्व हामी नेपाली सञ्चारकर्मीहरूले धारणा राख्न कति उपयुक्त हुने हो अथवा नहुने हो, विचार राख्दाखेरि अत्यन्त सन्तुलित भएर राख्नुपर्ने परिस्थिति छ अहिले। र तर पनि मलाई के लाग्दछ भने काश्मीरको इस्युमा भारत र पाकिस्तान विभाजित भइदिँदा, उनीहरू बीचमा द्वन्द्व बढिरहँदा यो क्षेत्र नै अस्तव्यस्त भइरहेको छ। यो क्षेत्रलाई असन्तुलनमा जान नदिन यी दुई देशहरूले, पाकिस्तान र भारतले काश्मीरको मुद्दालाई सल्टाउन जरुरी छ। काश्मीरको मुद्दालाई कसरी सल्टाउने भन्ने कुरा विवाद छ। भारतको आफ्नो दृष्टिकोण छ, पाकिस्तानको आफ्नो दृष्टिकोण छ। अब यसलाई सल्टाउने संयुक्त राष्ट्रसङ्घले नै हो। संयुक्त राष्ट्रसङ्घले जति बेला प्रारम्भमा बोलेको कुरो हो, काश्मीर काश्मीरीहरूको, काश्मीरी जनताको चाहना बमोजिमको एउटा डिग्निटी हुनुपर्छ, उनीहरूको परिचय हुनुपर्छ त्यो किसिमको भन्ने कुरा संयुक्त राष्ट्रसङ्घले प्रारम्भमा बोलेकै हो। 1947मा जति बेला भारत र पाकिस्तानलाई ब्रिटिसले स्वतन्त्र छोडेको थियो, त्यति बेलै काश्मीरलाई पनि एउटा निर्णायक स्थितिमा छोड्नुपर्ने, त्यति बेलाको त्रुटिले गर्दाखेरि आजसम्म पनि भारत र पाकिस्तान लडिरहेका छन्। लाखौंको सङ्ख्यामा त्यहाँ काश्मीरी जनताले एउटा धन जनको क्षति बेहोरिराखेका छन्। भारत सरकारले त्यत्तिकै क्षति बेहोरेको छ, पाकिस्तान सरकारले त्यत्तिकै क्षति बेहोरेको छ। यो दुर्भाग्यपूर्ण क्षतिबाट यो क्षेत्रलाई बचाउनको निम्ति संयुक्त राष्ट्रसङ्घको पहल आवश्यक छ। मलाई त के लाग्छ भने कुनै पनि क्षेत्रका जनता निर्णय गर्न पाउँदछन् उनीहरू कसरी बस्ने भन्ने कुरा, भारतसँग बस्ने, पाकिस्तानसँग बस्ने वा काश्मीर स्वतन्त्रै भएर बस्ने। उनीहरूलाई कुनै पनि देशले, पाकिस्तानले अथवा भारतले दमन गरेर काश्मीरीहरूमाथि एउटा रक्तपातपूर्ण अवस्था जहिले पनि सामना गर्नुपर्ने परिस्थितिबाट जोगाउनुपर्छ उनीहरूलाई भन्ने मेरो धारणा छ।
अब भ्रष्टाचारका ठुला मुद्दामा अब यो सत्तापक्ष र प्रतिपक्ष भन्दा यो दुईवटा जो देखिन्छन् यिनीहरू सत्ता र प्रतिपक्ष भन्दा पनि मिलिजुली सरकार जस्तो देखिरहेका छन् यो वर्तमान स्थिति हेर्दाखेरि चाहिँ हैन। यो भ्रष्टाचारकै मुद्दामा यो दुई सत्ता र प्रतिपक्ष यसरी मिल्नुको कारणहरू चाहिँ के के देख्नुहुन्छ?
तपाईँको प्रश्नले नै उत्तर पनि दिइसकेको छ। मलाई के लाग्दछ भने यो राजनीतिक व्यवसाय गर्नेहरू भनौँ न, राजनीतिक खेती गर्नेहरूले राजनीतिलाई पैसाको खेल को रूपमा मात्र बुझे। राजनीति पैसाको खेल होइन। पुँजीवादी राज्य व्यवस्थामा पैसाको खेल हुन सक्ला, पैसाको खेल नै मानिन्छ। तर अहिले देशमा कम्युनिस्टहरूको बहुमतको कम्युनिस्ट पार्टीको सरकार छ। यो अवस्थामा यो सरकारले जनसेवालाई राजनीति मान्नुपर्ने हो। राजनीति भनेको जनसेवा हो, राष्ट्रको समुन्नतिको लागि सोच्ने एउटा चिन्तन हो। राजनीति भनेको त्यसतर्फ पटक्कै पनि सरकारको ध्यान गएको देखिँदैन। यो सरकार पनि के गइरहेछ भने पैसाको खेल नै राजनीति हो भन्ने बुझाइमा गइराखेको छ। त्यसले गर्दा राजनीतिक दलहरूको पैसाको खेलको सवालमा कुरा मिलिरहेको छ। उनीहरूको साझा एजेन्डा भनेकै पैसाको खेल, पैसाको खेलमा साझा एजेन्डा बनाएका छन्, कुरा मिलाएका छन्। त्यसले गर्दा भ्रष्टाचार भनेको नै राजनीति हो, भ्रष्टाचार गर्न पाउनु नै राजनीति हो।
भन्ने मान्यताका साथ राजनीतिक दलहरू एउटै ठाउँमा उभिएका छन् जस्तो मलाई लाग्छ।
पशुपति शर्माको गीत सरकारलाई चाहिँ बिजाउनु पर्ने कारण के के देख्नुहुन्छ?
पशुपति शर्मा बिचरा, मलाई त के लाग्छ भने पशुपति शर्माले यति मिठो चित्रण गरे, देशको यथार्थ चित्रण गरिदिएका छन् उनले। अब दुईवटा शब्दहरूमा आपत्ति जनाइएको भनेर सुनियो। एउटा त राजनीतिक दलका कार्यकर्ताहरूलाई कुकुर शब्द प्रयोग गरेको, एउटा चाहिँ यमराजको शासन। यो दुईटा कुरामा आपत्ति जनाइयो भन्ने कुरा स्वयं पशुपतिबाट पनि सार्वजनिक भयो। मलाई त के लाग्छ भने यो दुईटा कुरा सही बोलेका छन् उनले। अब स्वर्गको परिकल्पना देशलाई गरेका छन्। अब हामीले एउटा अहिलेसम्म मलाई त विश्वास लाग्दैन, तर पनि एउटा धार्मिक मान्यतामा स्वर्गको जो परिकल्पना गरिएको छ, स्वर्गमा शासन त यमराजले नै गर्छ नि त। त्यसले गर्दा स्वर्ग जस्तो देश भनेर उनले परिकल्पना गरेका छन्, उनले नै गलत शब्द चयन गरे कि स्वर्ग जस्तो देशमा यमराजको शासन यमराजकै त हुन्छ। स्वर्ग जस्तो देशमा त शासन हामीले सुनेको बुझेको कुरा त सुनेको भनौँ न, अब त्यो यमराज छ कि छैन अथवा स्वर्ग छ कि छैन, छ भने कहाँ छ त्यो स्वर्ग, कसैले देखेको छु भनेर भन्न अहिलेसम्म आएको छैन। तथापि स्वर्गमा शासन यमराजकै हुन्छ, स्वर्गमा शासन इन्द्रको हुँदैन भन्ने कुरा पशुपतिजीले अलिकति बुझ्नु भएको छैन, त्यहाँनिर गल्ती गर्नुभएको छ जस्तो लाग्छ। अर्को अब कार्यकर्ताहरूलाई कुकुरको शब्द प्रयोग गर्नुभएको छ, त्यो त एकदम ठिक भन्नुभएको छ जस्तो लाग्छ मलाई। कुकुर भुक्छ, बिना कारण पनि भुकिरहन्छ, कार्यकर्ताहरू पनि भुकिरहेका हुन्छन्, कराइरहेका हुन्छन्, नेतृत्वले सुन्दैन। त्यसकारण कुकुरको भुकाइ सरह भयो। कुकुर भुकाइको अर्थ हुँदैन नि। पत्रकारहरूले जति लेखुन् मतलब छैन, कुकुर भुकाइ भइरहेछ पत्रकारहरूको पनि। राजनीतिक कार्यकर्ताहरू जति बोलुन् कुकुर भुकाइ भइरहेछ, बोलेकै त छन् कार्यकर्ताहरू। देशमा भ्रष्टाचार भयो, नेताहरू भ्रष्ट भयो, राष्ट्रपतिले यत्रो यो अनावश्यक रूपमा चाहिँ के अरे यो अर्बौं खर्च गरेर चाहिँ हेलिकप्टर चढ्न हुँदैन, करोडौं खर्च गरेर गाडी चढ्न हुँदैन, विलासी जीवन व्यतीत नगर नेताहरू भनेर कार्यकर्ताहरू कराइराखेका छन्, बोलिराखेका छन्। ठाउँ ठाउँमा कार्यकर्ताहरूले आफ्नो प्रशिक्षणका क्रममा व्यक्त गरेको सुनिएकै छ, खै त सुनेको। त्यसकारण कुकुर भुकाइ जस्तै भइरहेछ कार्यकर्ताहरूको। म त भन्छु यो कुरो पशुपतिजीले ठिक लेखेका हुन्, तर यमराजको सन्दर्भ चाहिँ अलि गलत उच्चारण गरे कि जस्तो लाग्छ त्यो शब्द मलाई।
अहिलेसम्मको इतिहास होइन, जन्मबाटै हेर्ने हो भनेपछि काङ्ग्रेस यस्तो लाचार हुनुको कारण?
काङ्ग्रेस लाचार हुनुपर्ने कारण त अल्मलिएको छ ऊ पनि। उसले बीपीको मार्गदर्शनलाई बिर्सिया छ। खोइ काङ्ग्रेससँग राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। बीपीको आदर्शलाई यदि पछ्याउने हो भने राष्ट्रियता, प्रजातन्त्र र समाजवादको गन्तव्यमा काङ्ग्रेस हिँड्नु पर्यो नि। त्यो गन्तव्यलाई काङ्ग्रेसले यदि पछ्याउने हो भने अहिलेको नेपाल नेपाली काङ्ग्रेसको पकडमा छिट्टै जान्छ, ढिलो हुँदैन। बीपी कोइरालाले गरेका कामहरूलाई मात्रै अनुसरण गर्ने हो भने नेपालमा एउटा परिवर्तन पनि गजबको रफ्तारसँग हुन्थ्यो। एकातिर राज्य सत्तामा कम्युनिस्टहरू पुगिराखेका छन्, उनीहरू आफ्नो आदर्शबाट च्युत भइराखेका छन्, राज्य सत्ता सही ढङ्गले सञ्चालन गरिराखेका छैनन्। राष्ट्रियताको नारालाई अगाडि सारेर बहुमत प्राप्त गरे, उनीहरू राष्ट्रियताकै अभियानबाट विचलित भइरहेका छन्। यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेसले प्रतिपक्षीको महत्त्वपूर्ण स्थान पाएर खबरदारी गर्न सकिराखेका छैन सरकारलाई। राष्ट्रियताको मुद्दामा तिमीहरू कमिटमेन्ट गरेर आएका हौ, राष्ट्रियताकै मुद्दामा जनतालाई आकर्षित गरेर जनताबाट मत प्राप्त गरेर तिमीहरू सत्तामा पुगेका हौ, त्यसकारण तिमीहरू यो यो कुरामा राष्ट्रियताको सवालमा किन विचलित भएको छौ भनेर खबरदारी गर्ने ठाउँमा काङ्ग्रेस छ। तर त्यो आफ्नो भूमिकामा काङ्ग्रेस प्रस्तुत हुन सकिराखेको छैन। यो दुर्भाग्यपूर्ण हो। यो भनेको नै आफ्नो राजनीतिक आदर्शबाट काङ्ग्रेस विचलित भएको प्रमाण हो।
देशको हित विपरीत कतिपय नेताहरू लागिरहेका छन् भन्ने कुराहरू केही बुद्धिजीवीहरूले इङ्गित गर्नुभएको छ। त्यसको एउटा सङ्केत चाहिँ यो नागरिकता संशोधन विधेयक पनि आउँछ। तपाईँले चाहिँ के नेताहरू देशको हित विपरीत नै लागेका छन् त केही?
होइन, अब देशको हित विपरीत नलाग्नुपर्ने हो। मैले यो शब्द किन पनि बोलिरहेको छु भनेपछि केपी ओली 14 वर्ष जेल बसेको व्यक्तित्व हो। पुष्पकमल दाहालजी 10 वर्षसम्म देशमा आमूल परिवर्तन ल्याउनको निम्ति हतियार बोकेर क्रान्तिमा लागेर त्यो क्रान्तिको कमान्डिङ गरेको व्यक्तित्व हो। उहाँहरूको राजनीतिक उचाइ 14 वर्षको जेल बसाई र 10 वर्षको जनयुद्धले नै उठाएको हो। ती एजेन्डाहरूलाई उहाँहरूले बिर्सिरहनु भएको छ। मैले त अब केपी ओलीको सन्दर्भमा म निकै नजिक बसेर पनि केपी ओलीजीसँग काम गरेँ, राजनीतिक पार्टीकै रूपमा पनि एमाले पार्टीमा पनि बसेर काम गरेँ म। त्यो बेला मैले केपी ओलीलाई राष्ट्रवादी व्यक्तिकै रूपमा हेर्थेँ, एउटा क्रान्तिकारी परिवर्तनकारी व्यक्तिकै रूपमा हेर्थेँ। तर महाकाली सन्धि, भारतसँग महाकाली सन्धि गर्ने बेलामा केपी ओलीको जुन एउटा अत्यन्त विचलित चिन्तन देखा पर्यो त्यति बेला उहाँलाई त्यति बेलै मैले खबरदारी गरे हो, उहाँले राष्ट्रको हितमा सोच्न सक्नु भएन भनेर। प्रचण्डजीको हकमा तपाईँको 10 वर्ष जनयुद्धमा जानुभयो, जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि बालुवाटारमा बसेको बैठकबाट 23 बुँदे एउटा समझदारी पत्र सार्वजनिक भएको थियो। त्यो 23 बुँदे समझदारी पत्रमै नागरिकता विधेयक बारेमा उहाँहरू चुक्नु भएको छ, आप्रवासीलाई नागरिकता उपलब्ध गराउने भनेर। त्यही बेलादेखि मैले खबरदारी गर्दै आएको हो, नागरिकतामा राष्ट्रघात भयो, बालुवाटारबाटै मध्यरातमा राष्ट्रघात भयो भनेर लेखेको थिएँ मैले मेरो आफ्नै जनधारणा साप्ताहिकमा लेखेँ। त्यो बेला मलाई धम्काइयो पनि, हरेक कोणबाट धम्कीहरू पनि आए। तर त्यसपछि क्रमिक रूपमा देशका ब्रोडसिटका अखबारहरूले पनि क्रमिक रूपमा नक्कली व्यक्तिहरूले नागरिकता लिए, डाँकाहरूले पनि नागरिकता पाए, विदेशी नागरिक डाँकाहरूले पनि नागरिकता लिए भन्ने खालका समाचारहरू हाम्रा देशका ठुला पत्रिका भनाउँदाहरूले पनि लेखेको। जति बेला आप्रवासीहरूलाई नागरिकता उपलब्ध गराउने भनेर एउटा नीति ल्याइयो, त्यो नीतिको विरोधमा पत्रिकाहरू बोलेनन्, लेखेनन् कसैले पनि, बुद्धिजीवीहरूले पनि लेखेनन्, राजनीतिक दलहरूले पनि कसैले चुइक्क एक शब्द विरोध गरेन। तर पछि नक्कलीले नागरिकता प्राप्त गरे। गोर्खा के अरे भारतको गोरखपुरमा तपाईँको यहाँ नेपाली नागरिकता मिल्ता है भनेर ब्यानर राखेका तस्बिर पनि मैले आफ्नै पत्रिकामा प्रकाशन गरेँ। त्यति बेला 5000 रुपियाँमा गोरखपुरमा नेपाली नागरिकता बिक्री भइराखेको कुरा आएको थियो त्यति बेला समाचारमा। त्यो दुर्भाग्यपूर्ण अवस्थामा राजनीतिक दलहरूले नेपाललाई पुर्याए। अब अहिले आएर नागरिकता नीतिलाई त्योभन्दा पनि दुर्भाग्यपूर्ण परिणाममा पुर्याउँदैछन्। अब कुनै विदेशीले नेपाली चेलीलाई बिहा गर्यो भने ज्वाइँलाई नागरिकता दिने अहिले विधेयक दर्ता भइराखेको छ।
विधेयक कसले दर्ता गरिराखेको छ? 10 वर्षे जनयुद्धको कमान्डिङ गरेका सहकमान्डर भनौँ त्यति बेलाका अहिले हाम्रा गृहमन्त्री रामबहादुर थापा बादलजी हुनुहुन्छ। उहाँको देशभक्तिमा प्रश्न उठाउन मलाई लाज लाग्छ, धक लाग्छ। साँच्चैभन्दा बादललाई यो देशभक्त होइन भन्न सक्छु त मैले? सक्दैन। तर उहाँकै ग्रान्ड डिजाइनमा यस्तो नागरिकता विधेयक संसदमा कसले पेश गरेछ? यो देशको रक्षा मन्त्रीले, फेरि ईश्वर पोखरेलले। ईश्वर पोखरेलप्रति म शङ्का गर्न सक्छु, किनभने महाकाली सन्धिमा निर्णायक भोट हाल्ने व्यक्ति नै उहाँ हो। उहाँ विदेश भ्रमणमा हुनुहुन्थ्यो, उहाँलाई बोलाइयो। नेकपा एमालेको त्यति बेलाको सेन्ट्रल कमिटीको 13 पटकसम्म लगातार बसेको सेन्ट्रल कमिटीको बैठकमा महाकाली सन्धिको पक्षमा बहुमत पुग्न नसकेपछि ईश्वर पोखरेल विदेश गएको व्यक्तिलाई बोलाएर निर्णायक मत हाल्न लगाएर मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ अस्पतालमा भर्ना हुनुहुन्थ्यो, उहाँको मत देवराज घिमिरेजी वैकल्पिक सदस्य हुनुहुन्थ्यो, उहाँले प्रयोग मनमोहनजी महाकाली सन्धिको विपक्षमा हुनुहुन्थ्यो, तर पक्षमा देवराज घिमिरेजीले भोट हाल्नुभयो। अनि प्राविधिक रूपमा बहुमत, एक मतले बहुमत पुर्याएर मध्यरातमा गएर महाकाली सन्धिको पक्षमा भोटिङ गरियो र महाकाली सन्धिलाई पास गरियो संसदबाट। त्यो महाकाली सन्धि पास भएपछिका 2 महिना माधव नेपाल र केपी ओलीको दिनहरू कसरी बिते भन्ने कुरा यति बेला निकै सम्झना गर्न पर्ने कुरा थियो। उहाँहरू पुलिस पहरामा घरभित्रै थुनिएर बस्नुभयो, बाहिर निस्किने हिम्मत गर्नु भएन। त्यो बेला माओवादीले भर्खरै जनयुद्धको थालनी गरेको थियो। माओवादीले सडकमा महाकाली सन्धिको विरुद्धमा नारा घन्काउँथ्यो। महाकाली सन्धिको पक्षमा उभिएका नेताहरू जति पनि थिए, माधव नेपाल, केपी ओली लगायतकालाई माओवादी कार्यकर्ताहरूले आक्रमण गर्लान् भन्ने कुरो भय थियो त्यति बेला, त्रासको वातावरण थियो त्यति बेला। तर आज हेर्नुहोस् त, महाकाली सन्धि त महाकाली सन्धि नै भइहाल्यो। संविधान सभाको चुनावमा जाँदैछन्, आप्रवासीलाई नागरिकता दिने भनेर 40 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता वितरण गरे। किन गरे? कस्तो खालको संविधान बनाउनको लागि त्यो नागरिकता वितरण गरिएको थियो? प्रश्न छ। संविधान सभाबाट भारतले चाहे अनुसारको संविधान निर्माण गर्नको निम्ति संविधान सभामा प्रतिनिधित्व गराउनु पर्ने आवश्यकता थियो। त्यो भारतको योजनामा आप्रवासीहरूलाई नागरिकता दिने भन्ने कुरामा यिनीहरू सहमत भए। किन यसरी विचलित भए, यो प्रश्न मैले पनि अझै बुझ्न सकेका छैन। मार्क्सवाद, लेनिनवाद, माओवाद पढेरै नेता भएका हुन्, त्यसैमा प्रतिबद्धता जनाएर नेता भएका हुन्, त्यसैमा जनताको मन जितेर निर्वाचनमा आएका हुन्। आज सत्तामा पुगिसकेपछि जनताले अपेक्षा गरेको अब रोजगारी पाइएला, अब घाँसबासको व्यवस्था होला लगायतका कुराहरू त जनताले आशा गरेका कुरा हो नि त। कम्युनिस्ट सरकार आयो भने त यसो यसो होला भन्ने परिकल्पना त थियो जनतामा, तर के भइरहेछ त भनेपछि देशलाई नै समाप्त गर्ने खालको खेल भइरहेछ। जो अहिले भन्नुभयो नागरिकता विधेयक, यो नागरिकता विधेयक दुर्भाग्यपूर्ण छ। यो विधेयक यदि पारित भयो भने नेपाल सके सिक्किमै बनाउलान्, नसके फिजी बनाएर पक्कै पनि राख्छन्। यो बिल्कुल आजै भविष्यवाणी गर्न सकिने कुरा हो। त्यसकारण यो नागरिकता विधेयकलाई पारित हुन दिनु हुँदैन कुनै पनि हालतमा। देशभक्त नेपालीहरू जागेर बस्नुपर्छ यसको लागि।
यो व्यवस्थाले देश पराधीन र कमजोर भयो भनेर राज संस्थाको पक्षमा जनआवाजहरू पनि सुनिरहेको छन्। तपाईँलाई त्यो आभास भइरहेछ?
अब देशमा मलाई त के लाग्छ भनेपछि आजको जुन अवस्था आयो, यो अवस्था आउनुमा राजनीतिक दलहरू मात्र नभएर स्वयं राज संस्था पनि जिम्मेवार हो। राज संस्थाले यदि देशमा विकासको गति अगाडि बढाउन सकेको भए र यो देशको राष्ट्रिय स्वाधीनतालाई महत्त्व दिएर कार्यक्रमहरू तर्जुमा गरेको भए यो अवस्था आउने थिएन। हामीले हुन त भन्नलाई राजा महेन्द्रलाई सबैभन्दा देशभक्त राजाको रूपमा, दूरदर्शी देशभक्त राजाको रूपमा व्याख्या गरेको सुन्छौँ। तर मलाई के लाग्दछ भने राजा महेन्द्रमा पनि केही कमजोरीहरू देखिए। जस्तो कालापानीकै कुरा लिनुहोस्। कालापानी नेपाली भूमि हो। त्यो नेपाली भूमिमा भारतीय सैन्य फौज उहिल्यै भएको हो, महेन्द्रकै शासनकालमा भएको हो। किन भएको हो त? किन त्यो बेला आवाज उठेन? केही विषयहरूमा महेन्द्रबाट देशभक्ति कामहरू भएका छन्, त्यसको प्रशंसा पनि गर्नुपर्छ हामीहरूले। तर कतिपय ठाउँमा राजा महेन्द्रबाट पनि कमजोरीहरू भए, राजा वीरेन्द्रबाट पनि राष्ट्रियताको सवालमा कमजोरीहरू नभएका होइनन्, राजा ज्ञानेन्द्रबाट पनि कमजोरी प्रदर्शन भएकै कारणले गर्दा राज संस्थाको विरुद्धमा जनता सडकमा उत्रिनुपर्ने अवस्था आयो। अब मैले यहाँनिर के भनिराख्न जरुरी हुन्छ भने राज संस्था स्वयंमा गलत थियो अथवा थिएन, त्यसलाई हेर्दाखेरि आजका राजनीतिक दलहरूको गतिविधि देख्दा र राजनीतिक दलहरूले कमान्डिङ गरिरहेको सरकारको गतिविधि हेर्दा मलाई लाग्छ सरकारलाई घेराबन्दी गर्नेहरू नै गलत हुन्। गलत तत्त्वको घेराबन्दीमा राज संस्था पनि पर्यो, आजका राजनीतिक दलका नेताहरू पनि परेका छन्। एउटै खालको तत्त्वले घेराबन्दी पारिरहेको छ, त्यो बाह्य तत्त्व होस् अथवा भित्री तत्त्व होस्। बाह्य तत्त्वद्वारा निर्देशित, बाह्य तत्त्वद्वारा संरक्षित देशभित्रका गलत तत्त्वहरूको घेराबन्दीमा राजनीतिक दलहरू पनि परिरहेका छन् र हिजो राज संस्था पनि परिरहेको थियो। परिणति यो दुईटैमा एउटै हो। 240 वर्षसम्म शासन गरेको राज संस्थाले देशमा किन केही गर्न सकेन त? गर्न सक्नु पर्थ्यो नि त। देश किन गरिबीको खाडलमा गयो? जनता आज एकै पटक वैदेशिक रोजगारीको निम्ति बाहिर भौतारिन बाध्य त भएका होइनन्। यसको त पुरानो इतिहास छ, डिजाइन छ, पहिलेदेखिकै हो। पञ्चायतकालको 30 वर्ष र अहिले यतातिर पनि 30 वर्ष पुग्न लागिसक्यो। पञ्चायतकाल पछिका पनि 30 वर्ष त भए, 60 वर्ष एउटा युग गइसक्यो। एउटा जन्मेदेखि मृत्युसम्म पुग्ने एउटा जीवन समाप्त हुने बेला भइसक्यो। जन्मेर मर्दासम्मको समय पनि देश जस्ताको त्यस्तै ठाउँमा छ, झन् पछि झन् दलदलमा भासिँदै जाँदो अवस्थामा छ देश। त्यसले गर्दा यो दुर्भाग्यपूर्ण नतिजामा देशलाई पुर्याउनको निम्ति राज संस्था पनि जिम्मेवार छ भन्ने मलाई लाग्छ। त्यसकारण अब अहिले राजनीतिक दलहरूको विकल्पमा राज संस्था आएर राज संस्थाले केही जादुको छडी नचाएर देशलाई केही गराइहाल्ला भन्ने चाहिँ मलाई त्यति विश्वास चाहिँ लाग्दैन।
सरकारको कार्यकाल एक वर्ष पनि बितेको छ। सरकारले एकदमै महत्त्वपूर्ण सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा पनि लगायो। अब जनताले चाहिँ त्यो नारालाई विशेष गरेर एउटा ठट्टा गर्ने थेगोको रूपमा प्रयोग गर्न थालेका छन्। यो यस्तो हुनुको कारण चाहिँ के के देख्नुहुन्छ? सरकारमाथि विश्वासै नगर्नुको कारण।
मैले सुरुमा पनि राखिसकेँ कुरो कि सरकार घोषणापत्रमा प्रतिबद्धता जनाएका विषयहरूमा केन्द्रित भएन। कम्युनिस्टहरूको बहुमतको सरकार छ भन्ने वास्तविकतालाई आत्मसात गर्न स्वयं सरकारले सकिरहेको छैन। कम्युनिस्ट हौँ भन्ने कुरामा सरकारमा पुग्नेहरू नै विश्वस्त छैनन्। त्यसले गर्दा अब जनताले यिनीहरूप्रति ठट्टा गर्नु त स्वाभाविक हो, यिनीहरूका वचनहरूमा ठट्टा देख्नु स्वाभाविक हो। कम्युनिस्ट शासन व्यवस्था नभए पनि तपाईँको छिमेकी देश भारतको बिहारमा हेर्नुहोस्, नीतिश कुमारले समेत लोकप्रियता हासिल गरे, उनी कम्युनिस्ट नेता त थिएनन्। तपाईँको पाकिस्तानमा प्रधानमन्त्रीमा आउँदा बित्तिकै इमरान खानले कत्रो लोकप्रियता हासिल गरिरहेका छन्। इमरान खान कम्युनिस्ट नेता त होइनन्, मार्क्सवाद लेनिनवादबाट प्रभावित व्यक्ति त होइनन् उनी। त्यसले गर्दा कम्युनिस्ट जनताको निम्ति काम गर्न कम्युनिस्टै बन्नुपर्छ भन्ने पनि होइन। कम्युनिस्ट होइनौ भने पनि जनताको निम्ति त काम गर्न सक्छौ नि तिमी, कमसेकम नीतिश कुमारको जतिको काम गर। अझ अहिले त म के सुन्दैछु भने अब एउटा देशको स्वाधीनताको अस्तित्व गुमाइसकेको सिक्किममा मुख्यमन्त्री भएर बसेका पवन चामलिङले जनतालाई यस्तो राम्रो कार्यक्रम ल्याएर आइराखेका छन् कि अर्को पटक चुनाव जित्न उनलाई कुनै गाह्रो हुनेवाला छैन। त नेपालमा त त्यो केही सङ्केतै छैन त। न शिक्षा क्षेत्रमा अलिकति के गर्न खोजेको छ, शिक्षा क्षेत्रमा निजी क्षेत्रका स्कुल र कलेजहरूले ब्रह्म लुट मचाएका छन्, लुट मचाएका छन्। 10,000, 20,000, 25,000 एक महिनाको बच्चाको फिस तिरेर बस्नुपर्ने बाध्यता छ। अनि यहाँका कर्मचारीले घुस नखाएर छुट्टी, यहाँका व्यापारीले तस्करी नगरेर छुट्टी, खर्च चलाउनको लागि गर्नु पर्यो नि त। अब एउटा सानो स्कुलमा बच्चालाई 5-7 क्लासमा पढाउनको लागि लाग्ने खर्च किन यत्रो भइरहेछ नेपालमा? किन हेर्दैन सरकार? अब हिजोदेखि एउटा पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा आइराखेको कुरो आश्चर्यजनक कुरो आइरहेछ, ब्याज घटाउ भनेर प्रधानमन्त्रीले भनिरहेछ, हामी ब्याज घटाउन सक्दैनौँ भनेर अर्थमन्त्रीले बोल्छ, गभर्नरले बोल्छ। किन घटाउन नसक्ने ब्याज? ब्याङ्कहरूले अरबौं रुपियाँ कमाइरहेछन्, केबाट कमाइरहेछन्? ब्याङ्कहरूको आय स्रोत भनेको के हो? ब्याजै त हो। जनताबाट ब्याज असुलेर अरबौं रुपियाँ मुनाफा कमाउन ब्याङ्कहरूले सक्ने, अनि ती ब्याङ्कहरूको आम्दानीलाई अलिकति घटाउने गरिकन जनतालाई ब्याजमा राहत दिए के हुन्छ? किन नबन्ने ब्याज घटाउन? अर्थशास्त्रका नियमका तर्क गरेर हुन्छ? लाभ र हानिको सिद्धान्त लागू हुँदैन त्यहाँ। मार्क्सवादी दर्शन पढेर सत्तामा पुगेका यिनी के हुन्? मानव हुन् कि भ्यागुता हुन्? एकैपटक भ्यागुतो उफ्रे चाहिँ गरेर उफ्रेर गएर के अरे यो मन्त्रीको कुर्सीमा बस्या त होइनन् भन्न सकिएला। हो, हाम्रा अहिलेका अर्थमन्त्रीले मार्क्सवादी दर्शनशास्त्र नपढे होलान्, हाम्रा प्रधानमन्त्रीहरूले त पढेका छन् नि। मार्क्सवादी दर्शनशास्त्रको दर्शनको आधारमा गएर जानु पर्यो नि त। वित्तीय क्षेत्रहरूले यत्रो मुनाफा आर्जन गर्दाखेरि जनतालाई खोइ, जनता हुन् नि त, जनताले पाउनु पर्यो नि त। जनतालाई नदिने, खालि लुट्नेहरूलाई मात्र, स्कुल कलेजहरूलाई लुट्न दिएको छ, ब्याङ्कहरूलाई लुट्न दिएको छ, अस्पतालहरूलाई लुट्न दिएको छ। हेर्नुहोस् त यो व्यथिति।
बुद्धिजीवीहरूले के पनि भन्छन् भनेपछि यो सरकार 5 वर्षको लागि, यो 5 वर्षपछि चुनाव आउँछ भन्ने कुरा यो सरकारले बिर्सिसक्यो भनेर पनि अनुमान गरिरहेको छन्, होइन, भनिरहेको पनि छन्। तपाईँले चाहिँ के भन्नुहुन्छ?
नै बुद्धिजीवीहरूको भनाइ पनि ठिकै हो। अब यो सरकारले आफै प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ नि त, 5 वर्ष पुग्ने पुग्ने बेलामा हेर न हाम्रो काम भनेर भन्नुभएको छ उहाँले। 5 वर्ष पुग्ने बेलामा उहाँले हिजो मात्रै बोल्नु भएको छ, घोषणापत्रमा प्रतिबद्धता जनाएका जति पनि विषयहरू छन् 5 वर्षभित्रमा हामीले पुरा गरेरै छोड्छौँ। हामी जनतामा अर्को पटकको चुनावमा जाने बेलामा पुराना नारा हाम्रा हुने छैनन्, नयाँ नारा हुनेछन् भनेर बोलिराख्नु भएको छ। यो सरासर भ्रम हो, भ्रमको खेती गरिराख्नु भएको छ उहाँहरूले। अहिले अब बेरोजगारहरूलाई भत्ताको नारा ल्याइराख्नु भएको छ। के को नौटङ्की गर्न परेको छ यो? रोजगारी दिनुहोस् न पहिले, बेरोजगारहरूलाई भत्ता किन चाहियो? रोजगारी दिएर त्यति ल जति बेरोजगारलाई भत्ता दिन खोज्नु भएको छ त्यति तलब दिएर रोजगारी दिनुहोस् न देशभित्र। प्रत्येक प्रदेशमा एउटा उद्योग खोलिदिनुहोस् न कमसेकम। सक्नुहुन्छ प्रत्येक गाउँपालिकाहरूमा एउटा उद्योग खोलिदिनुहोस्, कृषिमा आधारित उद्योगहरू खोलिदिनुहोस्, रोजगारी सृजना त्यहीँ हुन्छ।
रोजगारी सृजना भयो भनेदेखि बजार व्यवस्थापन त्यतैतिर हुन्छ। अनि वैदेशिक रोजगारीको निम्ति भौतारिँदै नेपाली युवाहरू किन जान पर्यो? पर्दैन नि त। बाटो बिराइराख्नु भएको छ, तपाईँले 5 वर्षको प्रतिबद्धता जनाइराख्नु भएको छ। त्यसले गर्दा बुद्धिजीवीहरूले जुन कुरो भनिराख्नु भएको छ, सरकारले बाटो बिराइरहेको छ। बाटो बिराइरहेको अवस्थामा यो सरकारले अर्को पटकको चुनावलाई खै जनतामा निराशा यही किसिमबाट बढ्दै जाने हो भनेदेखि जनता, अघि तपाईँले प्रश्न गर्नुभएको थियो विकल्प, हामीले सोच्दै नसोचेको विकल्प पनि आउन सक्ला देशमा, र त्यो बेला जनताले दीपावली बाल्न फेरि कति बेर गर्नेवाला छैनन्।
अन्तिमतिर छु, सामान्य रूपमा हुने एउटा घटना हैन, सैन्य अभ्यास, नेपाल अमेरिका सैन्य अभ्यास, यो सामान्य रूपमा हुनुपर्ने हो, तर यसको विरोध भयो यसपटक, किन भयो होला?
अनि नेपाल संवेदनशील अवस्थामा छ। नेपालको परराष्ट्र नीति अत्यन्त ढुलमुल अवस्थामा छ। नेपाललाई सन्तुलित रूपमा यदि राख्न नसक्ने हो भने यो दुर्घटनामा पर्न सक्दछ। दुईतिर हाम्रा छिमेकी मुलुकहरू ठुला ठुला एउटा प्रतिस्पर्धी मुलुकहरू छन्। एक आपसमा उनीहरू बीचमा विवाद छ। सीमा विवाददेखि लिएर विभिन्न खालका प्रतिस्पर्धा उनीहरू बीचमा छ। उनीहरूसँग सन्तुलन मिलाएर हामीले एउटा सन्तुलित परराष्ट्र नीति अपनाएर जानुपर्ने अवस्था हो। यस्तो अवस्थामा हामीले बाहिरी देशका सेनाहरूलाई ल्याएर यहाँ सैन्य अभ्यासको नौटङ्की देखाइरहँदाखेरि छिमेकी देशहरू सामान्य रूपमा प्रभावित होलान् भन्ने कुरा सोच्न नसक्नु हाम्रो कमजोरी हो। मलाई त के लाग्छ भनेदेखि नेपालमा हाम्रा नेताहरूमा, नेपालका हाम्रा राजनीतिक दलका नेताहरूमा सामान्य किसिमको यो चेतना पनि आउन सकेन किन हो? गजबको कुरा हो। अब चीनको सीमा क्षेत्र नजिक नजिक पुगेर अमेरिकी सेनाहरूले सैन्य अभ्यास गर्ने चाहना राख्नु स्वाभाविक हो, किनभने चीनको निगरानी उनीहरूले गर्न चाहन्छन्। यो नेपालले त बुझ्नु पर्यो नि। नेपाल त संवेदनशील ठाउँमा उभिएको देश छ। यस्तो संवेदनशील ठाउँमा उभिएको देशका शासकहरूले यो संवेदनशीलतालाई, छिमेकी देशहरूको संवेदनशीलतालाई, छिमेकी देशहरूले हामीबाट के चाहना गरेका छन् भन्ने कुरातर्फ ध्यान नदिँदाखेरि हामी दुर्घटनामा पर्न सक्छौँ, हाम्रो देश दुर्घटनामा पर्न सक्छ। यो जटिल कुरा हो। चाहे भारतीय सैन्य अभ्यास होस्, चाहे अमेरिकी सैन्य अभ्यास होस्, मैले त सुनेको छैन चाइनिज चिनिया सेनाहरूले के अरे भारत सीमा क्षेत्रमा नजिकमा गएर सैन्य अभ्यास गर्ने चाहना कहिले राखेका त छैनन्। उनीहरूले त्यस्तो खालको दुराशय कहिले पनि देखाएनन्। तर चीन विरुद्ध त्यस्ता खालका दुराशयहरू भइराखेका छन् अन्य बाहिरी मुलुकहरूबाट। यसमा नेपाल सरकार निकै सचेत ढङ्गले अगाडि जानुपर्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि स्वाभिमान नेपाल, स्वाभिमान.com र जनधारणा साप्ताहिकका सम्पादक तथा अधिवक्ता निमकान्त पाण्डेज्यूलाई धन्यवाद।
हस्, मेरो पनि तपाईँलाई धन्यवाद छ र यो हाम्रो डाँफे टिभी टिमलाई मेरा विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।